घरको कथा हो यो, विचार सबको मिल्दैन।
मनमुटाव हुँदैमा फेरि माया किन हुँदैन?
दुःख मात्र सोच्यो भने सुख पनि मिल्दैन।
सल्युसन नै नभएको प्रब्लम कुनै हुँदैन।
कम्प्लेन्स मात्र होइन, कम्प्रोमाइज पनि हुन्छ।
जिन्दगी त्यसै बन्दैन, यसलाई बनाउनु पर्छ।
फ्रस्ट्रेसन र रियलाइजेसनको सङ्गम हो यो जिन्दगी।
बाँच्ने हो कि जिउने हो भन्ने कन्फ्युजन हो जिन्दगी।
Love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी।
Love you जिन्दगी।
नाति नातिनाहरूको मुख हेर्न नपाउने गरी मर्ला भन्ने चिन्ता भइसक्यो मलाई। बिहे भएको त्यत्रो वर्ष भइसक्यो, अहिलेसम्म सन्तानको अनुहार देखाएको छैन। यही हो मेरो मनको चिन्ता। अब त आनन्द भयो होला नि। ल हेर हेर रोएको, दुई शब्द सुन्न नसक्ने मान्छेले किन मनको कुरा सोध्नु पर्यो?
पैसा त जसले खायो त्योसँग पो माग्ने हो त, त्यो बबले खाएको भने होइन, त्यहीसँग माग्नुहोस्।
तपाईँ चिन्ता नगर्नुहोस्, उसको पनि खाता खोलेको छ यहाँ।
यो रुपेशकोमा चाहिँ 1165 रे, अनि बबकोमा चाहिँ जम्मा 375।
धेरै जस्तो रुपेशकै खाता लेख भन्छ त्यसैले।
जसको खल्तीमा सुक्को छैन त्यसकै खातामा 1165 बाँकी।
उसले दुःख बुझेको छैन बाबु। बुवा बित्दा ऊ सानै थियो, त्यसैले नबुझेको होला। घरको जिम्मेवारी सबै तिम्रै काँधमा आइपुग्यो। सब थोक छोडी परिवारको जिम्मा सबै तिमीले नै लियो। आजसम्म हामीलाई लाउन खान केही दुःख छैन भन्ने बित्तिकै सबै चिज पुऱ्याएका छौ तिमीले, त्यसैले नबुझेको होला।
हजुरले गरेर बिग्रेको हो त्यो। आइया भन्न पाएको छैन, चिन्ता गर्नुभएको छ, भोक लाग्यो भन्ने बित्तिकै खाना ल्याएर दिनुभएको छ। अनि कहाँ बुझ्छ त दुःख त्यसले? ओ महारानी, भित्र भाउजूले खाना खान बोलाइराखेछ, त्यत्रो बोलाएको सुन्दिनौ?
ए एकछिन न दाइ, म एउटा दामी टिकटक बनाउँछु कि अनि खाना जाउँला।
ए खानालाई चाहिँ मैले नसेलाउनु सही खानाजी भनेर भन्ने,
त्यत्तिका खाना सेलाए फेरि म तताएर खुवाउला नि।
खाना तताएर खानु हुँदैन भन्ने थाहा छैन?
किन के हुन्छ र खाना तताएर खाएर?
के हुन्छ रे, ग्यास सकिन्छ नि। अनि त्यसरी घरिघरि खाना तताएर खाँदाखेरि खानाको स्वाद हराउँछ भन्ने थाहा छैन?
ए मेरो दादा, मलाई तपाईँको कुरा सुनिबस्ने फुर्सद छैन क्या।
तैपनि सुन्नुपर्छ नि तैँले, फुर्सद छैन भनेर हुन्छ? तेरो उमेरका केटीहरूले घरमा कति सघाउँछन् थाहा छ तँलाई? यो भन्यो खालि मोबाइलमा तेर्सेर टिकटक बनाएर बसिरहेको छ। होइन, यस्तो तालले तँसँग कसले बिहे गर्छ भन् त?
त्यो त म बाहिर जाने बेला हेर्नु नि दाइ, कति केटाहरू पछि लाग्छ भन्ने कुरा त।
त्यस्ता लफङ्गाहरू पछि लाग्दैन, हेर्न यो खुसी भयो कि। त्यसरी लफङ्गाहरू पछि लाग्नु भनेको राम्रो कुरा होइन नानी। अनि तँलाई कसले मन पराउँछ भन् त? यस्तै ताल हो भने राम्रो खानदानमा बुहारी बनेर कसरी जान्छस् त?
ए दादा, हजुरलाई स्कुल जान ढिला भएको छैन?
मलाई त ढिला भएको छैन, बरु तैँले नि बेलामा होस पुर्याइनस् भने तँलाई चाहिँ ढिला होला है जिन्दगीमा।
मलाई हुँदैन ढिला, हजुर जानुहोस् स्कुल।
अँ, ढिला भएको छैन भन्दै गर्न, समय छ नानी।
बेलैमा घरको कामकाज गर्न सिक, भाउजूलाई सघा, अनि बिहे गरेर गएपछि तँलाई नै सजिलो हुन्छ।
होइन, यो घरको काम त सबै हामी केटीले मात्र गर्नुपर्ने हो र? म पनि त बिहे गरेर गएपछि अफिस जाउँला, कमाएर ल्याउला नि त।
यसको लागि त पढाइ लेखाइ पनि हुनु पर्यो नि मेरो प्यारी बहिनी। यस्तो तालले तिमीलाई कसले जागिर दिन्छ भन त? त्यही भएर बेलैमा घरको कामकाज सिक, नत्र ढिला होला।
बिचरीलाई बिहान बिहान के सताइराख्नु भएको के, समय आएपछि सिकिहाल्छ नि।
Thank you so much भाउजू। देख्नुभयो कस्तो हुन्छ माया भनेको।
यही मायाले गर्दा त हो नि यो बिग्रेकी। ओ महारानी, यो टिकटक मात्रै चलाइराख्ने होइन, भित्र गएर खाना खाने अनि यहाँ घरको काम भाउजूलाई सघाउने नि।
लौ, किन यस्तो भन्नुभएको? बिचरीको अहिले त हो नि उमेर हाँस खेल गरेर रमाइलो गर्ने, पछि बिहे गरेपछि त कहाँ यस्तो गर्न पाइन्छ र?
बिहे त तब हुन्छ जब यसलाई बुहारी बनाउन कोही राजी नै हुन्छ। यसको यस्तो छ पारा, जतिखेर पनि टिकटक बाहेक केही बनाउने होइन। बिहान पनि टिकटक, दिउँसो टिकटक, हुँदा हुँदा राति सपनामा पनि टिकटकै देख्छ होला यसले त। खालि टिकटक र हेलो गाइज बाहेक अरू केही भन्न जाने होइन। यसलाई कसले बनाउँछ आफ्नो घरको बुहारी? गाउँभरि नक्कली भएर हिँडेकी छे, सारा लफङ्गा केटाहरू पछि लाग्ने गरी।
भयो नि, उसलाई मन लाग्छ बनाउँछ, बच्चै छे, हजुरलाई किन टाउको दुख्नु परेको त?
दुख्दैन त टाउको? सबै खर्च मैले नै गर्नुपर्छ। महिनामा 500-500 त रिचार्ज गर्छ यसले। होइन, 500-500 को रिचार्ज सकिने गरी कोसँग कुरा गर्छ यसले?
कल गर्नलाई चाहिएकै होइन नि, डाटा प्याक लिनलाई चाहिएको हो मलाई।
होइन, के गर्छिस् त त्यत्रो डाटा प्याक लिएर?
टिकटक बनाउँछु, भ्लग बनाउँछु नि।
ल ल भयो त, तपाईँ स्कुल जानुहोस्। नानी तपाईँ भित्र हिँड्नुहोस्, खाना खान सेलाइसक्यो।
आजदेखि घरको काममा भाउजूलाई सघा भनिदिएको छु नि मैले।
किन दुःख दिने बिचरीलाई, त्यसको लागि त म छँदैछु नि, पछि सिकिहाल्छ नि।
तिमी यस्तो भन्दै गर न, अनि यसले काम सिक्या सिकै हो।
गर्छ गर्छ, जब उसलाई लाग्छ नि घरको काम सिक्नुपर्छ भनेर तब गरिहाल्छ नि।
होइन के को गनगन हा बिहान बिहानदेखि? अनि तँलाई स्कुल जानु पर्दैन?
हेर्नुहोस् न आमा, यो रुबी बिहानदेखि टिकटक मात्रै बनाएर बस्छ। बिहे गर्ने उमेर भइसक्यो, घरको कामकाज केही सिकेको होइन। आजदेखि भाउजूलाई सघा भनेको नि आमा।
दादा, आजभोलि यसैबाट त हो पैसा कमाउने।
अँ, कमाइस पैसा खुब। यस्ता चिजहरूमा भन्दा नानी पढाइमा ध्यान दिएको भए तँलाई सजिलो हुन्थ्यो, पछि जागिर खान त पाइन्थ्यो।
पढे लेखेर मात्र जागिर पाउने भइदिया भए तेरी बुढीले पनि त पढे लेखेकी छ नि, खै उसको जागिर अहिलेसम्म? कमाउने भनेको पुरुषको काम हो, महिलाको होइन। केटी मान्छेले धेरै पढेर के गर्ने? काम भनेको घरकै गर्ने हो। पढे लेखेको भए पनि नभए पनि केटी मान्छे भनेको लक्षणको हुनुपर्छ। बिहे भएको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म नातिको अनुहार हेर्न पाएको छैन। सत्य कुरा कसलाई पच्छ र? घरमा एउटा नातिको मुख देखाउन नसक्नेले घरमा के सुख ल्याउला र?
आमा, के भन्नुभएको त्यस्तो? भाउजूले चित्त दुखाउनु भयो होइन?
चुप लाग त पनि, त यो कुरामा किन बोल्ने हाँ? जा त पनि भित्र।
हे भगवान, मैले त्यस्तो के गल्ती गरेछु र भने आज यस्तो दुःख पाइराख्नु पर्यो। सानै हुँदा आमा बुवा बित्नुभयो, उमेरै नपुगी बिहे गरेर आए। घर गृहस्थी गर्नलाई दिन रात भोक प्यास नभनिकन घर परिवार सबैलाई खुसी राख्ने कोसिसमा आफ्नो इच्छा आकाङ्क्षाहरू सबै मारेर दिन रात एक गर्दैछु। तर पनि आमा कहिले खुसी हुनु भएन। किन मलाई सन्तानको रहर छैन र? मलाई आमा बन्न रहर छैन र? मेरो सन्तान नहुनुमा मेरो मात्रै गल्ती हो प्रभु। मेरो आमालाई खुसी पार्नलाई भए पनि मलाई आमा बनाइदिनु।
कस्तो भाग्य मेरो। हरे शिव शिव। त्यो मायादेवी हेर त कति भाग्यमानी, जहिले पनि नाति नातिनाको कुरा गरिरहन्छ, नाति नातिना खेलाइरहन्छ। आफ्नो भने नाति नातिना खेलाउने भाग्यमै छैन।
नमस्ते है भाउजू, नमस्ते।
नमस्ते नमस्ते। ओहो मायादेवी, आज त धेरै दिनपछि देखे त। आऊ बस। अनि सन्चै त छौ?
अब सन्चै भन्नु पर्यो नि, उमेर गइसकेपछि उही त हो नि, कहिले खुट्टा दुख्ने कहिले ढाड दुख्ने। अनि तपाईँलाई नि?
कस्तो हुनु, यस्तै त हो नि। अनि आज अचानक अनुहार देखाउन आयो नि, केही विशेष?
अब अरू के हुनु, मेरो नातिको पास्नी। नाति एउटा त गजब पाएको छु मैले, मलाई असाध्यै माया गर्छ। छोरा बुहारीले त खुवाउनै सक्दैन, न सुताउनै सक्छ। मैले लिने बित्तिकै त चुप्प लाग्छ भने, खानेकुरा पनि खान्छ। मसँग सुत्ने भनेपछि त दङ्ग पर्छ। अब आउने 10 गते पास्नी, सब परिवार बिहानै आउनुहोस् है त। लिनुहोस् यता।
दर्शन, चिया लिनुहोस् न।
दर्शन, धन्यवाद। अनि यताको सुरसार के कस्तो छ नि? 10 वर्ष भइसक्यो बिहे गरेको, नातिको अनुहार हेर्ने मन छैन र भने?
हुँदैछ, मलाई पनि तिमीलाई जस्तै नाति नातिना खेलाउने रहर छ। उसका साना साना हातका औँलाहरू खेलाउन मन छ। अनि हजुरआमा हजुरआमा भनेर बोलाएको सुन्न मन लाग्छ।
ल है बुहारी, सासूको इच्छा पुरा गरिदिनु पर्यो।
तिमी त भाग्यमानी रहेछौ मायादेवी, बेलैमा तिमीले नाति खेलाउन पायो। मेरो त खोइ कहिले हो कहिले पालो।
अब जोड दिनु पर्यो छोरा बुहारीलाई, आफू हुँदै कुलको वंश हेर्न पाए स्वर्गमा ठाउँ पाउँछ रे नि। अब यो उमेरमा अरू के नै रहर हुन्छ र हामीलाई?
अब नातिसँग खेल्ने, रमाउने, स्याहार्ने नै त हो नि हाम्रो रहर। आफू बलियो हुँदै त हो नि यति गर्ने, पछि त त्यही त हो नि, सक्ला नसक्ला। ल है सीतादेवी भाउजू, म लागेँ, अन्त पनि कार्ड दिनु छ। बरु भोज चाहिँ चाँडै आउनु नि है सब परिवार। ल लागेँ म।
ल, यसो आउँदै गर न है कहिलेकाहीँ।
ल ल हुन्छ।
Love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी।
आइया,
के भयो? तिमी यहाँ के गरिरहेको?
तिमीलाई हेरिरहेको नि, मतलब तिम्रो ट्यालेन्ट क्या मन पर्यो मलाई,
के रे, के भन्छ?
मतलब तिम्रो डान्स के, ओ my God, तिमी त डिएनडीमा जानु पर्ने, डान्स नेपाल डान्स यस्तो यस्तो गरेर नाच्छ नि, ओ वाह, अझ तिमी त फिल्म खेल्न पर्ने मान्छे, हिरोइन हिरोइन।
हो र? Thank you so much.
हाय राम, मार डाला रे,
मलाई पनि त्यस्तै लाग्छ।
के मार डाला जस्तो
छ्या, होइन, हिरोइन बन्नु जस्तो के, तर त्यसको लागि म लायक छु कि छैन भन्ने कुरा थाहै छैन।
छौ नि, भयङ्कर लायक छौ। मेरो आँखाको दृष्टिबाट हेर न तिमीलाई, तिमी त हिरोइन हिरोइन, तिमीले त फिल्म इन्डस्ट्री कप्पै खान्छौ।
ओहो बब, thank you so much.
Mention not. मलाई तिमी लास्टै मनपर्छ नि, सरी, तिम्रो डान्स, तिम्रो एक्टिङ
बब, ओइ बब।
अनि बब बब आइस त,
आयो नि।
किन आइस त
के भन्छ साइको?
भन्न खोजेको अघि नै बोला भन्दा मैले तँलाई किन ढिलो भइस् भन्न खोजेँ नि।
ओए तँ किन आएछस्? घर जा, भाउजूलाई सघाउनु पर्दैन।
ए जान्न म घर, मेरो त्यहाँ कति टिकटक बनाउनु बाँकी छ, म गएँ।
ले
Bye bye.
Bye.
ओए, मैले एउटा खतरा प्लान बनाएको छु भने।
प्लान? के को प्लान?
त्यही बिजनेस प्लान के, पैसा कमाउनु परेन।
ए अँ, क्या टाइमिङ छ यार तेरो यार, क्या टाइमिङ छ तेरो यार।
ओए।
हिँड्न त, के उभिर?
ओए।
ए ल ल, आयो आयो।
Love you जिन्दगी।